ओली त कहाँ कसको दरबारको भाँडा माझेको अरे भन्छन् है, भाँडा माझेर राजनीति खेलेको अरे भन्छन्, 8 क्लास फेल अरे भन्छन् फेरि है।
भाँडै माझेर
साँच्ची तपाईँहरू पत्रकार हो नि, केपी ओलीको पढाइ लेखाइको त्यो मगाउनु न। म उहाँको र्यालीमा पनि गएँ, उहाँको चुनावमा पनि, चुनाव माग्दाखेरि म चुटाउन पनि गएँ, हामी सँगसँगै खाना खायौँ है। तर एकदम राम्रो छविको हुनुहुन्छ र रविलाई दोष नलाउनु।
तर तपाईँ जस्तै एउटा सामान्य मान्छे अनि मकै बेचेर कमाएको पैसाले चाहिँ जम्मा गरेको पैसा ठगेको आरोपमा लागेका मान्छे चाहिँ जेल मुक्त हुनु हुँदैन भन्ने पनि छ नि त मान्छेको भनाइ त।
मकै बेचेर भनेर कसले मकै बेच्यो?
मकै बेचेको पैसा जम्मा गरेको सहकारीको रकम अपचलन गरेको आरोप त उहाँलाई लागेको छ नि, मुद्दा त्यही हो नि होइन?
त्यो होइन, उहाँले चाहिँ लगानीकर्ताले ब्याङ्कमा पैसा राख्नेले पनि हाम्रो यो सही नै होइन, हामीले मुद्दा हालेकै छैनौँ भनेका छौँ। त्यो पनि हामीले न्युजमा हेरेका छौँ क्या।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि कुनै पनि हालतमा रवि लामिछाने छुट्नुपर्छ।
छुट्नुपर्छ, रवि लामिछाने छुट्नुपर्छ। र यदि हाल्नै छ भनेदेखि केपीलाई किन नहालेको, फर्चनालाई किन नहाले, शेरबहादुर देउपालाई किन नहाले? त्यो 14 डडेल उहाँ बाँके कि डडेलधुरा अरे उहाँको घर एउटा सिस्नाको खोले खाएर बस्ने मान्छेको 14-15 रोपनी कम्पाउन्ड कहाँबाट आयो बाँसबारीमा? ल भन्नुहोस् त, नारायण थानमा कहाँबाट आयो शेरबहादुर देउपाको? त्यो सम्पत्ति पनि छानबिन हुनुपर्छ सबै नेताको। म चाहिँ त्यही भन्छु क्या, सबै नेताको।
हिल्टन होटल किन्नु भएको छ नि आर्जु देवाको छोराले।
हिल्टन होटल कुनै पनि मर्दाखेरि सँगै लाँदैन है, पशुपतिमा जाँदा दाउरेजमा जाने सबैजना है।
अब त्यो
तर रविलाई त
यिनीहरूले हामी सर्वसाधारण बाहिर गएर पानीपुरी खान्छौँ भने यिनीहरूको बाहिर पानीपुरी खाने अधिकार छ? छैन नि। हामी त खुलम खुला गएर पानीपुरी खान्छौँ, हिँड्छौँ है।
कार किन्ने पैसा हुन्थेन पहिला,
कार किन्ने पैसा त उनीहरू त चप्पल पड्काएर आएका, च्यातिएको जुत्ता र च्यातिएको कटु लाएर आएका, एउटा कटुसम्म गतिलो थिएन होला, अहिले गाडी र गाडा अरे। ल कस्तो कटु किन गयो?
कट्टु पनि गतिलो थिएन।
केपी ओली त कहाँ कसको दरबारको भाँडा माझेको अरे भन्छन् है, भाँडा माझेर राजनीति खेलेको अरे भन्छन्, 8 क्लास फेल अरे भन्छन् फेरि है।
भाँडै माझेर
साँच्ची तपाईँहरू पत्रकार हो नि, केपी ओलीको पढाइ लेखाइको त्यो मगाउनु न, कति रहेछ सर्टिफिकेट?
8 पास हो भन्छन् नि।
8 फेल अरे भन्छन्। तपाईँले 8 पास चाहिँ कहाँबाट?
मैले त 8 पास सुनेको थिएँ।
8 फेल अरे भनेको छ। अब
तपाईँलाई रवि कस्तो लाग्छ? रविलाई अहिलेसम्ममा हेर्दाखेरि तपाईँले पत्रकारीदेखि लिएर अहिले राजनीति अवस्थामा आउँदा जस्तो।
रवि पढाइ लेखेको विद्वान मान्छे हो।